नमस्कार साथीहरू, स्वागत छ तपाईलाई मेरो कम्प्युटर युट्युब च्यानलमा। आज हामी कुरा गर्दैछौँ डिभी लटरी 2027 किन खुलिरहेको छैन, के कारण ढिलो भयो, कहिले खुल्ने सम्भावना छ र नयाँ नियमहरू के के लागू भएका छन् त, यी सबै कुरा हामी आज विस्तृतमा बुझ्नेछौँ। यो अहिलेको ट्रेन्डिङ टपिक हो, त्यसैले भिडियो अन्तिमसम्म स्किप नगरी हेर्नुहोला है त। कुरा गरौँ सबैभन्दा पहिला डिभी लटरी के हो त। यो एउटा डाइभर्सिटी भिसा भनिन्छ। डिभी लटरी अमेरिकाको एउटा कार्यक्रम हो जस अन्तर्गत 50,000 जनालाई स्थायी रूपमा अमेरिकामा बस्ने ग्रिन कार्ड दिइन्छ। नेपाल यो कार्यक्रममा सहभागी हुने देशमध्ये एक हो है। धेरैवटा देशहरूमा यो खुल्ने गर्छ, जसमध्ये नेपाल पनि एउटा पर्छ। हरेक वर्ष अक्टोबर महिनामा आवेदन खुल्ने र नोभेम्बरमा बन्द हुने चलन थियो, तर 2027मा चाहिँ के भयो भन्दा अझै खुलिरहेको छैन। किन? किनकि अब कुरा गरौँ किन खुलेको छैन त, वास्तविक कारणहरू। अमेरिकी डिपार्टमेन्ट अफ स्टेट DOS भन्छ सर्टकटमा है, डिपार्टमेन्ट अफ स्टेटले चाहिँ अहिलेसम्म आधिकारिक मिति घोषणा गरिसकेको छैन, तर विभिन्न विश्वसनीय स्रोतहरूका अनुसार मुख्य चारवटा कारणहरू छन्। के छन्? मुख्य चारवटा कारणहरू छन्, जसमध्ये एक नम्बरमा पर्छ $1 रजिस्ट्रेसन फी प्रणाली सुरु गर्न लागि कारण है। DOS department of स्टेटले डिभी 2027बाट आवेदनमा $1 इलेक्ट्रोनिक शुल्क लागू गर्ने निर्णय गरेको छ है, जसले गर्दा यो शुल्क प्रणाली तयार पार्न र सबै देशका लागि अनलाइन सिस्टम अपडेट गर्न समय लागेको छ। नयाँ सिस्टम लागू भइसकेपछि हरेक आवेदनको लागि $1 नन रिफन्डेबल फी तिर्नुपर्नेछ। यो भनेको चाहिँ हामीले पछि डिभी परेनौँ भने पनि यो फिर्ता पाउँदैनौँ, योलाई चाहिँ हामीले आवेदन दिने बेला नै हामीले $1 खर्च गर्नुपर्ने हुन्छ। अर्को दोस्रो कारण भनेको सिस्टम र सर्भरहरू चाहिँ अब अपग्रेड गर्नु पर्यो। नयाँ शुल्क प्रणालीसँगै वेबसाइटमा सेक्युरिटी अपग्रेडहरू पनि भइरहेका छन्। DOS है, DOSले change to DV entry process भनी उल्लेख गरेको छ, जसले सिस्टम प्रशिक्षणका कारण ढिलाइ भएको सङ्केत गर्छ। नम्बर 3 मा छ फ्राउड र डुप्लिकेट एप्लिकेसनहरूलाई नियन्त्रण गर्नका लागि केही उपायहरू अपनाउन है। धेरै देशबाट दोहोर्याएर अनि गलत आवेदनहरू आउने समस्यालाई रोक्नको लागि चाहिँ DOSले नयाँ सत्यापन सिस्टम र क्याप्चा मेथड थप्दैछ। सो त्यसकारण पनि ढिलो भएको जानकारी प्राप्त भएको छ त है त। 4 नम्बरमा चाहिँ कुरा गर्नुपर्दा अब एडमिनिस्ट्रेटिभ ढिलाइ भनेको इन्टर्नल प्रोसेस, कहिलेकाहीँ रुल इम्प्लिमेन्टेसनल, लिगल एप्रुभल र अन्य प्रशासनिक कारण पनि डिभी प्रोग्राम ढिलो सुरु हुन्छ है त। सबै सिस्टमलाई अपग्रेड गर्नु पर्यो, पेमेन्ट मेथडलाई हेर्नु पर्यो तपाईँको अब होइन, अब के गरेको छ त क्याप्चा सिस्टम ल्याउँदैछ, विभिन्न नयाँ मेथडहरू थप्ने भएको कारण सिस्टम अपग्रेड गर्नको लागि यो यसपालि ढिलो भइरहेको जानकारी प्राप्त भएको छ है त। अब DOS department of स्टेटका अनुसार DOS DV lottery है, DV lottery registration date will be widely published in the coming month है। हामी केही महिनापछि अथवा आउँदो महिनामा चाहिँ यो पब्लिक गर्छौँ भनेर तपाईँले वेबसाइटमा गएर हेर्नुभयो भने तपाईँले त्यहाँ पाउनुहुन्छ है त। यसको अर्थ भनेको अब DV 2027 registration dates will be widely published in the coming month, यसको अर्थ भनेको चाहिँ मिति घोषणा तयारीमा छ। आधिकारिक वेबसाइट dvprogram.state.gov.np मा गएर हेर्नुभयो भने त्यो चाहिँ आधिकारिक वेबसाइट हो है। dvprogram.state.gov हामीले एनपी पनि गरिराख्नु पर्दैन, .gov भनेको गभर्मेन्ट भयो। dvprogram.state.gov हामीले त्यो वेबसाइटभित्र गएर मात्र आवेदन दिन सक्छौँ र आधिकारिक न्युजहरू पनि हामीले त्यहाँबाट प्राप्त गर्न सक्छौँ। ती बाहेक अन्य वेबसाइटहरूमा नजानुहोला, अन्य वेबसाइटहरूबाट तपाईँहरूले आवेदन नदिनुहोला, आधिकारिक वेबसाइट हेरेर मात्रै आवेदन दिनुहोला यसपालि है त। अब कुरा गरौँ कहिले खुल्ने सम्भावना छ भन्दा सामान्यतया डिभी आवेदन अक्टोबरको पहिलो हप्तामा खुल्ने चलन थियो हैन, तर यस वर्ष के भयो त सिस्टम अपग्रेडका कारण लेट भयो। त्यसकारण अक्टोबर या अक्टोबरको हो, हामीले अब अक्टोबर जान लागिसक्यो। अब अर्ली नोभेम्बर 2025 भनेको छ। अब नोभेम्बर महिनासम्म खुल्ने सम्भावना चाहिँ देखिएको छ है। यसका लागि डजद्वारा सूचना प्रकाशित हुने बित्तिकै आधिकारिक वेबसाइट वा मिडियामा घोषणा हुनेछ, जसको हामी थाहा पाइहाल्न सक्छौँ है त। नयाँ नियमका बारेमा थोरै जानकारी दिउँ साथीहरूलाई। एक नम्बरमा हामीले बुझ्नुपर्ने रजिस्ट्रेसन फी, हरेक आवेदनलाई चाहिँ हामीले एउटा आवेदन बराबर $1 शुल्क है, त्यो पनि नन रिफन्डेबल है, फिर्ता नहुने शर्तमा चाहिँ लाग्नेछ। फोटोका नियमहरू तपाईहरुले बुझिराख्नुपर्छ। तपाईहरुले अहिले नै फोटो तयारी गरेर राख्दा पनि हुन्छ है। ताजा फोटो हुनु पर्यो, 6 मन्थ 6 महिनाभित्र खिचिएको, हालसालै 6 महिनाभित्र खिचिएको हाम्रो फोटो हुनु पर्यो। फोटो भनेको तपाईको 600 इन्टु 600 पिक्सलदेखि लगेर 1200 इन्टु 1200 पिक्सलभित्रको हुनु पर्यो। त्यसपछि हाम्रो फोटोको पछाडिको ब्याकग्राउन्ड चाहिँ सेतो, सबैभन्दा उत्कृष्ट, सबैभन्दा बढी राम्रो चाहिँ सेतो ब्याकग्राउन्ड भएको सबैभन्दा मान्यता हुन्छ। र तपाईको फोटोमा चाहिँ कुनै पनि किसिमको चस्माहरू, ग्लासहरू, त्यसपछि कुनै पनि किसिमको फिल्टरहरू युज गरेको हुनु भएन। एकदम नेचुरल फोटो, ओरिजिनल फोटो हुनु पर्यो है त। अर्को कन्फ्युजन के हुन्छ भने पासपोर्टको आवश्यकता पर्छ या पर्दैन भन्ने हुन्छ। अहिलेको लागि पासपोर्ट विवरण अनिवार्य छैन, तर भविष्यमा पुनः आवश्यक पर्न सक्छ। सो तपाईहरुले पासपोर्ट बनाउँदै हुनुहुन्छ अथवा पासपोर्ट छ भने तयारी गर्नुहोला, तर तपाईको पासपोर्टकै कारण चाहिँ डिबीको आवेदन रोकिने, भर्नै नपाउने भन्ने चाहिँ हुँदैन है त। यसको अफिसियल वेबसाइट मैले भनिहालेँ dvprogram.state.gov है। यो बाहेक अन्य वेबसाइटबाट आवेदन नदिनुहोला। फोटोहरू तपाईँले साइज र रुल अनुसार एकदम तयारी गरेर राख्नुहोला। पासपोर्टको डिटेल्स सत्य तथ्य अपलोड गर्नुहोला। पासपोर्ट लगाउँदाखेरि तपाईँले पछि त्यहाँ जुन फर्म भर्नुहुन्छ त्यो बेला एकदम सत्य तथ्य धेरैचोटि हेरेर होसियार भएर तपाईँले अपडेट गर्नुहोला। त्यसपछि एउटा तपाईँको कन्फर्मेसन नम्बर आउँछ, त्यसलाई कि तपाईँले सेभ, स्क्रिनसट अथवा प्रिन्ट गरेर राख्न चाहिँ नबिर्सिनु होला। मेन भनेको किन तपाईँको पछि रिजल्ट हेर्नको लागि तपाईँलाई कन्फर्मेसन नम्बर चाहिने हुन्छ। सो तपाईँले त्यो नम्बर राख्न नबिर्सिनु होला। तपाईँले सोसल मिडिया फ्राउड यो फेक वेबसाइटहरूबाट चाहिँ पेमेन्ट गर्न चाहिँ एकदम बच्नु होला। आधिकारिक वेबसाइटबाट मात्रै गर्नुहोला। भर्नुभन्दा अगाडि धेरै कुरा विचार गरेर बरु जान्नुहुन्न भने तपाईँले एउटा कुनै साइबरमा गएर अथवा तपाईँले हामीलाई सम्पर्क गर्नुभयो भने पनि हामी पनि तपाईँलाई त्यसमा गाइड गर्नेछौँ। तपाईँले त्यसरी गर्नुहोला है। अब डिबी लटरी किन ढिलो भयो, प्रमुख कारण हामीले छलफल गरिहाल्यौँ है। अब नयाँ शुल्क प्रणाली लागू गर्न, सिस्टम अपडेटहरू गर्न अनि सेक्युरिटीमा चाहिँ टेस्टिङ गर्नको लागि हो है। तर कार्यक्रम रद्द भएको चाहिँ होइन। धेरै साथीहरूले चाहिँ नखुल्ने पो हो कि भन्ने खालको कन्फ्युजन पनि ल्याउनु भएको थियो, त्यो चाहिँ होइन। सिर्फ डेट थोरै सिस्टम अपग्रेडको कारण है, नयाँ प्रणाली सूचना लागू गर्नको लागि थोरै पोस्टपोन्डेड भएको हो, थोरै डेट सरेको हो, तर नखुल्ने कार्यक्रम रद्द भएको चाहिँ छैन। अहिलेसम्म त्यस्तो आधिकारिक न्युजहरू आएको छैन। अबको केही हप्तामा डिओएसले नयाँ मिति घोषणा गर्नेछ भन्ने हामीले आशा राखौँ है। तपाईँले आफूलाई चाहिने सम्पूर्ण कुराहरू तयारी गरेर राख्नुहोला। हामी तपाईँलाई वास्तविक कारण चाहिँ अब तपाईँले के गर्नु पाउनुहुन्छ, मेरो कम्प्युटर युट्युब च्यानलबाट हेर्न पाइहाल्नुहुन्छ। सो तपाईँ यदि नयाँ हुनुहुन्छ यस च्यानलमा भने तपाईँले सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गरेर राख्नुहोला, आफ्नो भनाइ कमेन्टमा लेख्नुहोला। तपाईँहरूलाई आधिकारिक न्युज हामी डिबी लटरी खुल्ने बित्तिकै यही च्यानलबाट चाहिँ हामी दिइहाल्छौँ। तपाईँहरूलाई डिबी कसरी भर्ने भन्ने सम्बन्धी स्क्रिन रेकर्डिङ पुरै हामी भिडियो तपाईँहरूलाई प्रोभाइड गरिदिन्छौँ। वाट्सएप छ, तपाईँलाई म माथि स्क्रिनमा पनि तपाईँले त्यहाँ हेर्न सक्नुहुन्छ। वाट्सएप गर्नुहोला होइन, तपाईँहरूले टेक्स्ट गर्नुहोला, कमेन्ट गर्नुभयो भने पनि हामी त्यहाँ रिप्लाई गर्छौँ तपाईँलाई। त्यसरी एक आपसमा बुझेर अगाडि बढौँ। शुभकामना। अब हामी सबैले आशा गरौँ, I hope छिट्टै खुलोस्, सबैजनाले भर्न पाऊँ है। त्यही हो, अपडेट भएकै कारण चाहिँ डिबी खोल्न ढिलो भएको हो, तर रद्द भएको छैन। ढुक्कले बस्नुहोला, केही समय पर्खिनुहोला, नआत्तिनुहोला। तपाईँहरूलाई धन्यवाद भन्दै फेरि भेटौँ।